अब देश कस्तो बनाउने, अब देश कसरी बनाउने भन्दै गर्दाखेरि अहिले यहाँले पक्कै पनि निर्वाचन समयमा गाउँघर जानुभयो होला। हरेक अभिभावकले के भन्नुहुन्छ भने मेरो छोरा मेरो छोरी नेपालमा अटाउन सकेन भने ती गएकाहरूको पनि पीडा बाबुआमालाई सम्झेर छ भने ती भएका अभिभावकलाई पनि ती छोराछोरीको पीडाले सताइरहेको छ। यो कारण चाहिँ हाम्रो नेतृत्वले नेपालमा युवा वर्गलाई यहाँ कुनै ठाउँ स्थान दिन सकेन भन्ने छ। जस्तो अहिले यहाँले सुन्नुहोला, पोर्चुगलमा 2000मा हाम्रा युवाहरू अहिले भर्खरै चाहिँ नक्कली भिसा नक्कली स्ट्याम्प कारणले फर्सिसके। यस्तो हरेक देशमा भइरहेछ। ती युवाहरूलाई हामीले देशमा अब राख्न सक्छौँ है भन्ने वातावरण नेपाली काङ्ग्रेसले अबको रूपान्तरणबाट सम्भव छ?
छ, सम्भव छ।
कसरी?
हामीसँग दुईटा कुरा छ। तपाईँको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हामीसँग हाइड्रो छ। आज हाइड्रोलाई नेपालभित्र भएको जलस्रोतलाई हामी उपयोग गर्न सक्यौँ भने बङ्गलादेशमा प्रशस्त सम्भावना छ, हाइड्रो हामी बेच्न सक्छौँ। हिन्दुस्तानमा प्रशस्त सम्भावना छ, हामी बेच्न सक्छौँ। तिब्बत हुँदै चाइनामा हामी प्रशस्त सम्भावना छ, हामी बेच्न सक्छौँ। यो त्रिदेशीय जङ्सनको रूपमा जुन नेपाल रहेको छ, हामी यो चाहिँ नि जलस्रोतलाई म्याक्सिमम उपयोग गर्न सक्नु पर्यो नेपालले। र हाम्रो युवाहरू म्याक्सिमम चाहिँ के भन्छन् बौद्धिक वर्ग इन्जिनियरिङ सेक्टरमा, इलेक्ट्रोनिक सेक्टरमा उत्पादन गर्न सक्यौँ भनेदेखि, त्यो बजारलाई हामीले लिन सक्यौँ भनेदेखि हाम्रा चाहिँ जति पनि मेकानिकल विद्यार्थीहरू छन्, इन्जिनियरहरू छन्, इलेक्ट्रोनिक्स इन्जिनियरहरू छन्, यी सबैलाई नेपालमा हामी खपत गर्न सक्छौँ। भने अर्कोतर्फ हामीसँग टुरिज्म छ। संसारको सबैभन्दा तपाईँलाई थाहा छ, संसारमा सबैभन्दा ठुला अग्ला 12वटा हिमालहरू हो, त्यसमध्ये 8वटा हिमाल नेपालमा पर्छ। आज तपाईँ नेपालगञ्ज 20 वर्ष अगाडिको नेपाल कोलपुरलाई हेर्नुहोस्, तपाईँले 20 वर्ष अगाडि एउटा सामान्य होटल भएको कोलपुर आज 5 स्टार होटलहरू छ हामीसँग। यो 5 स्टार होटलहरूमा, यहाँका ठुल्ठुला होटलहरूमा टुरिज्मको चाहिँ के भन्छन् टुरिस्टहरूको चाहिँ अभाव भइरहेको छ। त्यसको सम्भावना, त्यसले दिने रोजगारी उपलब्ध गराउन सक्ने रोजगारी टुरिस्ट चाहिँ यहाँ फ्लो 20 लाख टुरिस्ट भयो भनेदेखि यहाँ कहाँ राख्ने हामीले भोलि? त्यसकारण चाहिँ 20 लाख टुरिस्ट ल्याउन सक्ने क्षमता हामीले अभिवृद्धि गर्न सक्यौँ। कोलपुरमा, नेपालगञ्जमा, तपाईँको त्यस्तै गरेर चाहिँ चिसापानीमा, त्यस्तै गरेर तपाईँको के अरे खजुरामा 20 लाख चाहिँ नेपालमा आयो भनेदेखि यो नेपालगञ्जको नाका हुँदै आउने टुरिस्टहरूलाई चाहिँ हामीले यहाँ 2 नाइट स्टे मात्रै गर्न सक्यौँ। हामीसँग तपाईँको के अरे यो निकुञ्जहरू छ, बर्दिया निकुञ्ज छ, बाँके निकुञ्ज छ, यसलाई चाहिँ के भन्छ हामीले 2 नाइट स्टे गर्न सक्यौँ भनेदेखि, सकायौँ, त्यो गर्न सक्यौँ भनेदेखि त्यसले तपाईँको सुर्खेतमा फेरि 2 नाइट गर्छ, त्यसले मुगु रारामा 2 नाइट गर्छ। यसले हाम्रो देशभरि तपाईँ के भन्छ आन्तरिक टुरिज्म र बाह्य टुरिज्मलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्यौँ र त्यसलाई स्टे गर्न सक्यौँ भनेदेखि यो टुरिज्मले नेपालको धेरै ठुलो फड्को मारिदिन सक्छ। सामान्य कुरा छैन यो। संसारमा आज स्विजरल्यान्ड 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 भन्छ। स्विजरल्यान्डमा जम्मा दुईवटा हिमाल छ, संसारको सबभन्दा टप हिमालमध्ये। त्यो दुईवटा हिमाल पनि कहिलेकाहीँ त्यो कुहिरोले तपाईँको छोपिराखेको हुन्छ। हाम्रो हिमाल बिहानै सर्लङ्ग देखिन्छ। संसार स्विजरल्यान्डमा गइराखेको छ। संसार नेपालमा ल्याउन सक्ने हुनु पर्यो। हामीले स्विजरल्यान्ड होइन नेपाल बनाऊ, हामीले चाहिँ बाँके जिल्ला बनाऊ, कोलपुर बनाऊ, खजुरा बनाऊ, नेपालगञ्ज बनाऊ। त्यो बनाउनका निम्ति आधारभूत आवश्यकताहरू के हुन् त? यहाँको कृषि हो, यहाँको जलस्रोत हो, यहाँको टुरिज्म हो, यहाँको जडीबुटी हो। हामीसँग छन् नि न्यूनतम कुराहरू, संसारमा नपाइने चाहिँ जडीबुटीहरू हामी कहाँ छ। अब तपाईँको कृषिलाई चाहिँ आधुनिकीकरणतिर लैजानु पर्यो। आज गाउँमा तपाईँको मैले हिजो तपाईँको उहाँ थियौँ हामी, कचरापुरमा थियौँ, म तपाईँलाई सुनाउँ। त्यहाँको सबभन्दा ठुलो समस्या बाँदरको समस्या छ अहिले। इभन कोलपुरमै त्यही समस्या छ, हामी ग्रसित छौँ। तपाईँको सबभन्दा ठुलो समस्या छ, घरभित्रै आएर खाइराखेको छ। अब बाँदरले नखाने जडीबुटी के हो? त्यो व्यवसायतिर लैजानु पर्यो। अब एकातिर हामी यो आरक्षणलाई संरक्षण गर्न चाहन्छौँ भने अर्कोतिर किसानको पनि सुरक्षाको चाहिँ ग्यारेन्टी गर्न चाहन्छौँ हामी। के हो त त्यो ग्यारेन्टी भन्दा किसानलाई बजारीकरण र चाहिँ त्यो चाहिँ जनावरले चाहिँ खान नसक्ने जडीबुटीहरू के के हुन् त? त्यो धान उत्पादन मात्रै ठुलो कुरो होइन, मकै उत्पादन मात्रै ठुलो कुरो होइन। ठुलो कुरो के हो भनेदेखि मार्केटले के खोजिराखेको छ, के जडीबुटी खोजिराखेको छ, त्यो उत्पादन गर्न सकेर हामी अन्तर्राष्ट्रिय मार्केटमा हामीले यहाँको जडीबुटी बेच्न पायौँ भनेदेखि हाम्रा समस्याहरू समाधान हुन्छ।
हिजो पनि यस्तै कुरा गर्दै गर्दै जाँदाखेरि नेपाली जनता थकित भए। आज पनि हामीले यसरी कुरा गर्दै गर्दाखेरि रूपान्तरित भएको नेपाली काङ्ग्रेसले जति तपाईँले भन्नुभएको छ ती सबै कुराहरू साँच्चीकै नेपाली जनतालाई दिन सक्छ, त्यो क्षमता यहाँलाई प्रति यहाँ विश्वस्त हुनुहुन्छ?
होइन, अब हेर्नुहोस्, अहिलेको जेनेरेसन जुन छ, साँच्चै भने हाम्रो जेनेरेसनले त यो गिरिजाप्रसाद, कृष्णप्रसाद, इभेन सुशील कोइराला, शेरबहादुर देउवासम्म संलग्न भयो। हामी पछिको जेनेरेसन छ नि, ऊ त्यो जेनेरेसन तपाईँको एउटा यो मेकानिजममा हुर्केको छ, त्यो एउटा सिस्टममा हुर्केको छ। त्यो जेनेरेसन तपाईँको इलेक्ट्रोनिक्समा जन्मेको छ, त्यो जेनेरेसन आइटीमा हुर्केको छ। त्यो जेनेरेसनले तपाईँको अब भोलि भन्दै भन्दैन, त्यो जेनेरेसन अहिले भनिराखेको छ, आजै भनिराखेको छ, तत्काल भनिराखेको छ। त्यसैले त हामीमाथि ठुलो प्रेसर छ। आज हामीले नेपाली कङ्ग्रेसभित्र यत्रो ठुलो विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तन भएको छ। हामीले एउटा नारा पनि दिएको छ नेपाली कङ्ग्रेसले, हामी बदलियौँ देश बदल्छौँ भनेर। त्यो भनेको के हो भनेदेखि तपाईँको अहिलेको जेनेरेसन जुन नेपालमा छ, जसलाई जेनजी भन्नुहोस् अथवा जेनजी प्लस भन्नुहोस्, त्यो जेनेरेसनले वेट गरिराखेको छैन। अब विकास बाटो घाटो कनेक्टिभिटीमा तपाईँहरूले गर्नुभयो, तपाईँहरूको समय अनुकूल विकास गर्नुभयो, तर अहिलेको समयमा तपाईँ अब तपाईँलाई समय छैन, अब तपाईँलाई सुविधा पनि छैन, किन संसार धेरै फड्को मारिसक्यो, नेपाल धेरै पछि परिसक्यौँ। त्यसकारण अबको चाहिने विकासका निम्ति तपाईँले जे प्रविधि अपनाउनुपर्छ, जस्तो प्रविधि अपनाउनुपर्छ, त्यसमा कुनै सम्झौता नगरेर अगाडि बढ्नुहोस् र अन्यथा तपाईँ चाहिँ के भन्छ करप्सन गर्नुहुन्छ, अन्यथा तपाईँ चाहिँ ढिलासुस्ती गर्नुहुन्छ, अन्यथा तपाईँ व्यथिति गर्नुहुन्छ भने तपाईँले पाउने कानुन अनुसार सजाय हो भन्ने कुराको उदाहरण तपाईँको अहिले देशमा जुन आगो बलिराखेको छ, देशमा जुन उकुस मुकुस छ, त्यसले त्यो बाटोमा सङ्केत गरिराखेको छ। अबको चाहिँ नेपाली कङ्ग्रेस, अबको नेतृत्वले त्यसमा छुट पाउनै सक्दैन। नेपाली कङ्ग्रेस त्यो बाटोमा जान्छ र अबको नेतृत्वले त्यसलाई चाहिँ समाधान गर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेसका आम कार्यकर्ता पनि विश्वस्त छौँ र आम दाजुभाइ दिदीबहिनी जो बाँकेवासी हुनुहुन्छ, देशभरिको हुनुहुन्छ, म तपाईँहरूलाई यो ग्यारेन्टी दिलाउन चाहन्छु। आजको सन्दर्भमा, निर्वाचनको सन्दर्भमा म तपाईँहरूलाई ग्यारेन्टी दिलाउन चाहन्छु कि नेपाली कङ्ग्रेस अबलाई नेपाली कङ्ग्रेसको नेतालाई कुनै छुट छैन। अब कि हामी हिजो जे जे नेपालमा राम्रो भयो नराम्रो भयो, अथवा हिजोको नेपाललाई अहिलेको जेनेरेसन देखेको छैन। हिजो हामी सुर्खेत जाँदा 2 दिन लाग्थ्यो पैदल, हिजो दाङ जाँदा 2 दिन पैदल हिँड्नु पर्थ्यो। सबभन्दा सुगम क्षेत्र दाङ र सुर्खेत मध्यपश्चिमको।
अब नेपाली काङ्ग्रेसले निकास दिन्छ, यो नेतृत्व सक्षम छ।
दिन्छ, नदिएर यो नेतृत्व सक्षम छ, यो नेतृत्वको टिम पनि सक्षम छ, देशभरिको टिम सक्षम छ र हामी त्यो बाटोमा अगाडि बढ्छौँ।
अब मलाई एउटा कुरा भन्नु न, अहिले मैले यहाँलाई भर्खरै सोधेँ, कतिपय आमा बुवा पनि रोएका छन्, कतिपय विदेश गएका ती बालबच्चा पनि रोएका छन् र तिनीहरूको कारणले पनि धेरै नेपालीहरूले यो मत परिवर्तनको कुराहरू निकाल्दै गर्दाखेरि अर्को पक्ष के आइरहेछ भने वारको रूपमा जानुपर्ने अथवा युद्धको रूपमा जानुपर्ने के छ भने यो अहिले ड्रग्स एब्युज, ड्रग्सको चाहिने जुन प्रयोग छ, ओसार पसार छ, यसको चाहिने अहिले वारको रूपमा जानुपर्ने अवस्था विद्यमान भइसकेको छ र त्यसको लागि स्थानीय सरकारको भूमिका पनि गौण देखिएको छ, गभर्मेन्टको भूमिका पनि गौण छ भनेर विज्ञहरू भन्दैछन्। अब यो वारलाई नेपाली काङ्ग्रेसले कसरी लानुपर्छ जस्तो लाग्छ यहाँ?
हेर्नुहोस्, नेपाली कङ्ग्रेसको सभापति, अहिलेको वर्तमान सभापति गगन थापाले 10 बुँदे एउटा प्रतिज्ञा पत्र जनकपुरबाट घोषणा गर्नुभयो। त्यसमा मुख्य बुँदाहरू के छ भनेदेखि अब हामी बदलियौँ, हामी बदल्छौँ, यो मूल नारा छ अहिले नेपाली कङ्ग्रेसको। त्यो नारासँग हामी के गर्छौँ त भने प्रतिज्ञा पत्रमा हामीले स्पष्ट गरेका छौँ। अबको नेपाली कङ्ग्रेससँग अब तपाईँले भोलि भन्ने तपाईँसँग छुट छँदै छैन। अब नेपाली कङ्ग्रेसको नेतालाई, नेपाली कङ्ग्रेसको भावी प्रधानमन्त्रीलाई र भोलि निर्वाचनपछि हुने नेपाली कङ्ग्रेसको नेता प्रधानमन्त्रीले तपाईँको हिजोको जुन किसिमको स्पिड थियो त्यो स्पिडमा 10 टाइम्स अगाडि बढेर हामी चाहिँ अगाडि बढ्छौँ।
स्पिरिट थियो।
अब देशभरिको जुन नयाँ पुस्ता आएको छ, हामी पछि, हामी र हामी पछिको जुन पुस्ता छ, अब त्यसले तपाईँको ढिलो भोलि पर्सि भन्ने छुट छँदै छैन र।
रह्यो तपाईँको अव्यवस्था जुन देशमा छ, यो अव्यवस्थालाई चिर्नका निम्ति सबैभन्दा तपाईँले वार फुटको जुन कुरा गर्नुभयो नि, अबको नेता, अबको नेतृत्व, अबको पार्टीले डेभलपमेन्टको सन्दर्भमा, सुशासनको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, टुरिज्मको क्षेत्रमा, कृषिको क्षेत्रमा, हरेक सेक्टरमा वार रुमकै हिसाबमा बसेर तपाईँको कसैलाई पनि छुट नहुने, तेरो मेरो नाता पाता इष्ट मित्र सब छोड्नुहोस्। अब देश हेर्नुहोस्, अब देश हेर्ने बेला आएको छ। अब त्यो देश हेर्ने क्रममा नेपाली कङ्ग्रेसले अब सम्पूर्ण कुरा बिर्सेर अगाडि बढ्छ। अब नेपाली कङ्ग्रेस त्यो कुरामा सक्षम हुन्छ। र अर्को कुरा म भन्छु तपाईँलाई कि अबको नेपाली कङ्ग्रेसले गर्दा नेतृत्व देशको गर्यो भने सबैभन्दा ठुलो तपाईँको यो ऐन नियमहरू जुन छन् देशमा विकृतिका, जुन व्यवस्थित हुन दिइराखेका छैन। तपाईँ इभेन वन ऐन हेर्नुहोस्, हामीले जुन तपाईँको यो बुट्यानहरू चाहिँ के भन्छन् सुकुम्बासीहरूको व्यवस्थित गर्न खोजिराखेका थियौँ, त्यो वन ऐन रोकिएको छ। राष्ट्रिय यो के अरे आरक्षण वन ऐन रोकिएको छ, भूमि ऐन रोकिएको छ, त्यस्तै गरी औद्योगिक क्षेत्रका ऐनहरू रोकिएका छन्, बाजिएका छन्, जसले विकास रोकिएको छ। वित्तीय ऐनहरू रोकिएका छन्, वित्तीय ऐनमा ठुलो संशोधन गर्नुपर्ने स्थिति छ। एउटा मान्छे, एउटा व्यापार गर्न खोज्ने मान्छे 10 ठाउँ गएर उसले चाहिँ आफ्नो फर्म दर्ता गर्नुपर्ने स्थिति छ। एउटा सञ्चार व्यवसायी 10 ठाउँ पुगेर हजुर गर्नुपर्ने स्थिति छ। त्यो स्थितिलाई चिरेर अब वान डोर पोलिसी निर्मम भएर नेपाली कङ्ग्रेसको नेतृत्वले अगाडि बढ्छ र सबै व्यक्तिलाई हामी चाहिँ वार रुम, तपाईँले एकदम ठिक शब्द प्रयोग गर्नुभएको छ, वार रुमकै रूपमा बसेर प्रधानमन्त्रीले अब देशमा आमूल अपरेसन गरेर देशलाई एउटा व्यवस्थित बाटोमा, सुव्यवस्थित बाटोमा र अहिले नयाँ यङ जेनेरेसन जुन छ, जसलाई जेनजी जेनेरेसन भनिन्छ, त्यो जेनेरेसनलाई सम्बोधन गर्ने गरी, त्यो जेनेरेसनलाई साथ साथमा लिएर हामीभन्दा अगाडिको जेनेरेसनलाई सम्मानित गरेर राष्ट्रको नेतृत्व नेपाली कङ्ग्रेसले लिन्छ र त्यो नेतृत्व यो निर्वाचनले नेपाली कङ्ग्रेसको पक्षमा आम दाजुभाइ दिदीबहिनीले भोट हालेर हामीलाई चाहिँ पुर्याउनुहुन्छ र हामी देशका सबै किसिमका व्यथिति, विसङ्गति, यी अपराधिक गतिविधि जुन किसिमको अहिले बोर्डरमा देखिएको छ, तपाईँको यो ड्रग्सहरू, यी सबै किसिमका समस्याहरू समाधान गर्नलाई नेपाली कङ्ग्रेस सफल हुनेछ अबको तपाईँको कार्यकालमा।